गरिरहेको थिएँ। अनि गाउँको एकजना मान्छे त नतको होइन, उहाँले आएर ए यो तिमीहरूले छुन हुँदैन यो होइन।
ए उहाँ उपल्लो जातिको हुनुहुन्थ्यो?
हजुर हजुर, माथिल्लो कास्ट भनौँ न, समाजले माथिल्लो कास्ट भनेको मान्छेले मलाई चाहिँ यो छुन हुँदैन, यो तिमीहरूको लागि होइन, यो भगवान् कहाँ तिमीहरूले छुको, तिमीहरू भित्र त छिर्नुहुन्न भनेर भन्नु भएको थियो त्यतिखेर होइन। त्यतिखेर म धेरै रुवाएको थिएँ दाइ त्यो दिन।
त्यो दिन।
अनि त्यहाँदेखिबाट चाहिँ मलाई कि साँच्चीकै भगवान् हाम्रो लागि होइन रहेछ त।
तपाईँ पहिला चाहिँ कसैले थाहा नपाउने गरेर मन्दिर सफा गरिराख्नुहुन्थ्यो एक्लै गएर?
एकदमै दाइ, मेरो थाहा थियो, फ्यामिलीमा थाहा थियो।
कसैले देखाएको थिएन? फ्यामिली थाहा थियो?
फ्यामिलीमा थाहा थियो दाइ।
ए जस्तो भगवान्प्रति आस्था भएर जानुभयो कि किन जानुभयो त मन्दिरमा?
म त्यो बेलामा आस्था पनि थियो दाइ होइन, अनि त्यो बेलामा आस्था थियो। त्यसपछि चाहिँ दाइ मलाई त्यो जुन उहाँले मलाई भन्नुभयो नि त्यो कुरा, सानै उमेर थियो त्यो बेला त दिमागमा परि नै हाल्छ। त्यहाँदेखिबाट चाहिँ मलाई एकदमै आस्था कम हुँदै गयो दाइ।
ए
इभन अहिले पनि त्यो आस्था कम नै छ मलाई होइन, आफ्नो भगवान्प्रति एकदमै सत्य कुरा बोल्नुपर्छ मैले होइन।
भगवान्प्रति?